नमस्कार दर्शकवृन्द, यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ यस ओमकार टेलिभिजन। ओमकार टेलिभिजनको माध्यमबाट म पण्डित आयुष तरुलाको माध्यमबाट हजुरहरूले यो 2083 सालको राशिफललाई श्रवण गर्न गइरहनु भएको छ। हजुरहरूले यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हजुरहरू यदि यस हाम्रो ओमकार टेलिभिजनमा नयाँ हुनुहुन्छ भने कृपया हजुरहरूले हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। आउनुहोस् हामी राशिहरूको बारेमा सर्वप्रथम ज्ञान लियौँ। राशिहरू 12वटा राशिहरू हुने गर्दछन् अनि कुन अक्षर संरचनाबाट नामहरू प्रारम्भ भएका व्यक्तिहरूको कुन राशि हुन्छ भन्ने कुराहरू पनि हामी क्रमशः रूपमा यसै ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरूका सामु प्रस्तुत गर्दै गर्दै जानेछौँ। हजुरहरूले निरन्तर रूपमा हामीमाझ रहेर हाम्रा यी सम्पूर्ण कार्यक्रमहरूलाई पनि श्रवण गरिरहनुहोला। आउनुहोस् अब हामी आजको दिनमा भने मेष राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल कस्तो रहेको छ त, कस्तो फल हजुरहरूले प्राप्त गर्नुहुने रहेछ भनेर यो मेष राशिमा रहेर सम्पूर्ण कुराहरू आज हामी हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। हजुरहरूले यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस् सर्वप्रथम हामी मेष राशिको ज्ञान लियौँ। मेष राशि भएको व्यक्तिहरूका लागि कुन कुन अक्षरबाट उहाँहरूको नाम प्रारम्भ भएको हुन्छ अथवा हजुरहरूको पनि न्वारानको नाम चाहिँ थाहा छ, तर मेरो कुन राशि हो भनेर हजुरहरू पनि दोधारमा हुनुहुन्छ भने त्यो दोधार पनि आज हजुरहरूले यो भिडियो पूर्ण रूपमा हेर्नुभयो भने त्यो दोधार पनि हजुरहरूको निर्मूल भएर जानेछ। आउनुहोस्, यदि हजुरहरूको नाम चु, चे, चो, ला, ली, लु, ले, लो र अ नाम गरेका यी नौवटा अक्षरबाट यदि हजुरहरूको पनि नाम प्रारम्भ भएको रहेछ भने हजुरहरूको पनि मेष राशि हुन जान्दछ। यदि कोही त हजुरहरूका साथीहरू जसको यी नौवटा अक्षरबाट नामहरू प्रारम्भ भएको रहेछ अनि उहाँहरूलाई आफ्नो राशि चाहिँ कुन हो भनेर उहाँहरू पनि दोधारमा हुनुहुन्छ भने उहाँहरूसम्म पनि यो भिडियोलाई अधिकतम फरवर्ड र सेयर गरेर पुर्याइदिनु होला। आउनुहोस् अब मेष राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल कस्तो रहनेछ त भन्दा मेष राशि भएका व्यक्तिहरूका लागि यो वर्ष यानि कि 2083 वर्ष सामान्यतया फलदायी वर्ष रहेको छ। यानि कि मिश्रित खालको फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भनेको वर्षको आधी जस्तो भागमा हजुरहरूले शुभ फलहरू पनि प्राप्त गर्न सक्नुहुनेछ भने वर्षको आधी भागतिर भने हजुरहरूले अशुभ फल पनि प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब 6 महिना हजुरहरूले शुभ फल प्राप्त गर्न पाउनुभयो भने 6 महिना चाहिँ अशुभ यानि कि सङ्कटका कामहरू पनि हजुरहरूबाट हुनेछन्। अब भन्नुको मतलब 6 महिनासम्म चाहिँ पूर्ण रूपमा शुभै शुभ, 6 महिनासम्मदेखि चाहिँ उता पुरै अशुभ भन्ने होइन, एकदम मिश्रित। वैशाख महिना शुभ रह्यो भने जेठ महिना अशुभ, त्यस्तो खालको फल प्राप्त हुनेछ हजुरहरूलाई। भने कार्तिकदेखि लिएर माघसम्ममा भने चाहिँ बृहस्पति शुभ रहेको छ हजुरहरूको। कार्तिक महिनादेखि माघ महिनासम्म बृहस्पति शुभ रहेको छ। त्यस कारणले गर्दा हजुरहरूले सुख प्राप्त गर्नुहुनेछ अत्याधिक। हजुरहरूलाई कार्तिकदेखि माघसम्म, कार्तिक, मङ्सिर, पुस र माघ यो 4 महिना हजुरहरूले विशेष फल प्राप्त गर्न सक्नुहुनेछ, सुख प्राप्त गर्नुहुनेछ। अचानक हजुरहरूले धन पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ, धन लाभहरू पनि हुनेछन् हजुरहरूको अचानक। अनि यश कीर्तिहरू पनि बढ्नेछन्, हजुरहरूको मान र प्रतिष्ठा पनि बढेर जानेछ। अनि कार्तिकसम्म र माघपछि यानि कि वैशाखदेखि लिएर कार्तिकसम्म अनि माघदेखि उताका फागुन चैतहरू महिनामा भने हजुरहरूमा स्वास्थ्यका समस्याहरू उत्पन्न हुनेछन्। अनि डर त्रासको भावनाहरू पनि उत्पन्न हुनेछन्। अनि अनावश्यक धनहानि हुनेछ, खर्चमा पनि वृद्धि भएर जानेछ। त्यस कारणले गर्दा विशेष हजुरहरूले सावधानी अपनाउनुहोला। अनि शनि साढे साती दशा र मङ्सिरपछि राहु अशुभ रहनाले झुटा आरोपहरू पनि हजुरहरूलाई लाग्न सक्दछ। त्यस कारणले विशेष सावधानी हजुरले अपनाउनुहोला। मनमा अशान्त पनि बढेर जानेछ अनि आफन्तमा वैरभावहरू पनि उत्पन्न हुनेछन्। सरकारी झमेलामा फस्ने जस्ता अशुभ फल भएको कारणले गर्दा हजुरहरूले शनिदेवको जप गर्नुहोला, यानि कि शनि देवलाई हजुरहरूले गएर पूजन गर्न सक्नुहुनेछ। पिपलका रुखहरूमा हजुरहरूले शनिबारको दिन पारेर जलहरू चढाउन सक्नुहुनेछ। अनि पूज्य गुरुदेवहरूलाई बोलाएर हजुरहरूले शनिको ग्रहको शान्ति पनि गराउन सक्नुहुनेछ। त्यस कारणले गर्दा हजुरहरूले अवश्य पनि शनि, राहु र केतुको पनि शान्ति गर्नुपर्ने हुन्छ। अनि मङ्सिरसम्म राहु अशुभ रहनेछ। राहु हजुरहरूको मङ्सिरसम्म अशुभ रहेको छ। त्यस कारणले गर्दा नोकरी प्राप्ति, सुख समृद्धि अनि नयाँ कामको थालनी हुनेछ। अनि वैशाखमा स्थान परिवर्तन हुनेछ, पुर्ख्यौली सम्पत्तिमा विवाद हुनेछ। जेठमा भय त्रासहरूबाट हजुरहरू रहनुपर्नेछ, हानिहरू हजुरहरूले बिहोर्नुपर्छ। असारमा हजुरहरूले धनलाभ प्राप्त गर्न सक्नुहुनेछ, सुख समृद्धि। श्रावणमा मानहानि जस्ता समस्याहरू हजुरहरूले खेप्नुपर्नेछ। अनि साथै स्वास्थ्यमा पनि हजुरहरूले समस्या प्राप्त गर्न सक्नुहुनेछ। भाद्रमा हजुरहरूको ऋणहरू बढेर जानेछ भने अश्विन महिनामा भने हजुरहरूको शत्रुनाश हुनेछ। अनि कार्तिकमा खर्चिलो यात्राहरू तय हुनेछन्। मङ्सिरमा स्वास्थ्य समस्याहरू उत्पन्न हुनेछन्। पुसमा मानहानि, माघमा थालेको काम बन्ने र सुख प्राप्त हुनेछ भने फाल्गुनमा धनलाभ र चैत महिनामा भने हजुरहरूले नोक्सानी खप्नुपर्ने हुनेछ। यो वर्ष धर्म कर्ममा अत्याधिक रुचि बढ्नेछ अनि भने धार्मिक स्थलहरूको भ्रमण पनि हुने हजुरहरूको योग रहेको छ। त्यस कारणले गर्दा हजुरहरूको धार्मिक स्थलहरू सम्बन्ध पनि हजुरहरू भ्रमण हुन सक्नेछन्। अनि ती वैदेशिक क्षेत्रका काम भने हजुरहरूको अधुरै रहनेछन्। त्यस कारणले गर्दा यो वर्ष यानि कि 2083 सालमा भने हजुरले वैदेशिक यात्राको लागि यात्रा तय नगर्नुहोला, अथवा गर्नै परेछ भने पनि विशेष शनि, राहु र केतुको पूर्ण रूपको जप सङ्ख्याको आधारमा ग्रह पूजन गरेर मात्रै हजुरहरूले ती कामहरू आफूले हासिल गर्न सक्नुहुनेछ। अब आर्थिक दृष्टिले भन्नुपर्दा हजुरहरूको असार, असोज अनि माघ र फागुन महिना अत्यन्तै शुभ रहेका छन्। यो भयो मेष राशि। अब भोलिका दिनहरूमा हामी क्रमशः वृष राशिदेखि लिएर उताका 12वटा राशिका सम्पूर्ण ग्रह फलहरू 83 साल कस्तो रहनेछ भन्ने सम्मका सम्पूर्ण भिडियोहरू भोलिदेखिका अंशमा हजुरहरूले यस ओमकार टेलिभिजनको माध्यमबाट श्रवण गर्दै गर्दै जानुहुनेछ। अब हजुरहरूको यदि भोलिका राशि छन् अथवा आफ्ना साथीहरूका पनि भोलिका राशिहरू आउनेछन् भने उहाँहरू समक्ष यो भिडियो अथवा हाम्रो यो युट्युबको लिङ्कलाई कपी गरेर उहाँहरू समक्ष पनि पुर्याइदिनु होला र 83 सालको राशिफल अवश्य पनि श्रवण गर्नुहोला भन्दै म यस ओमकार टेलिभिजनको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक पण्डित आयुष निरौला पनि हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हजुरहरूका लागि मेष राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल शुभ रहोस्। ओम अस्तु। जय श्री राधे।